घाँस सिद्धिन लाग्यो, कालिजलाई ल ल्याउनु पऱ्यो अलिकति। मेन किसान भनेको यस्तो हुन्छ, झोला चाहिँ कागजपत्र बोक्ने, अनुदान खाने, सरकारले त्यस्ता किसान देख्छ। कुना कुनामा बसेका किसानहरूलाई सरकारको वास्तै छैन, मतलब छैन नि।
ओहो हजुर।
हाम्रो लागि सरकारै नभएको देश परियो, के गर्नु। हेर्न सक्नुहुन्छ हामीले दाना खुवाउँदैछौँ कालिजलाई। ल हेर्नुहोस् कस्तो मजाले खान्छ।
भैँसीलाई घाँस लिएर आउनु हो त्यहाँ घाँस।
ओहो, गाई भैँसी बाख्रालाई घाँस, कालिजलाई पनि घाँस। आमा नमस्कार,
नमस्ते बाबु, नमस्ते। कालीलाई नि
कता हिँड्नुभयो त यो? कुन चाहिँ खसी बाख्रालाई दिनलाई हिँड्नुभयो घाँस?
होइन नि बाबु, यिनै कालीलाई हो नि त बाबु यो घाँसहरू दिने। यिनले हेर्नु नि कसो गरी खान्छन्, हेर्नु त, ल हेर्नुहोस्, हेर्नु यो घाँस।
ए हजुर। ओहो हजुर
अब यिनले सबै एकाएक एकाएक उसले फालिदिएपछि यिनले हेर्नु मुठी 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 दिएपछि सब खानामा एकदम राम्रो छ।
हजुर।
हामी यसमा खुसी नै छौँ।
अह
यी ल्याएन, यी हेर्नु कसरी बस्छ यो ओडार खनेर। ल्याएर त्यो गुफाभित्र बसेर यहाँ हेर यसरी बस्छ। त्यो अगाडि जाने भने उठ्छ,
ओहो ओहो हजुर हजुर। यसरी बस्छ है ओडारमा।
ए उठ्यो। ए।
ल हेर्नु त ढुङ्गामा यसरी बसेको यो।
यस्तो खाले चाहिँ।
नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर, नमस्कार
हजुरको शुभ नामबाटै जाउँ हामी।
हजुर। मेरो नाम पिताम्बर ढकाल, शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 1,
ए हजुर।
तनहुँ पर्यो।
ओहो, घाँस लिएर हिँडिरहनु भएको छ है।
हजुर हजुर, यो कालीलाई यसो चाहिँ अब हालिदिउँ भनेर अब यो पेसा यस्तै गरिएछ अहिले।
ए हजुर।
त्यही भएर चाहिँ यो कालीलाई चाहिँ नि अब यस दानाको रूपमा दानालाई पनि सपोर्ट हुन्छ।
अह
अब यो काली धेरै जसो घाँस मन पराउने भएको हुनाले अनि हामीले
तलतिर जानु पर्यो बुवा, तलतिर चाहिँ यता।
यो कालिजलाई नै गरिन्छ।
ए हजुर हजुर। कालिजलाई पनि यो खसी बाख्रालाई जस्तै घाँस दिनुपर्छ हजुर।
हजुर हजुर, यो घाँस अति मन पराउने, यो हरियो घाँस, यो गन्नेहरू अब यस्तो कलिलो चाहिँ नि यो उनीहरूले ठुम्न सक्ने, ठुमेर खान सक्ने भएको हुनाले हामीले यसरी चाहिँ नि झुडाएर उयो पाठापाठीलाई चाहिँ जसरी डोरो लाएर झुडाएर चाहिँ नि घाँसका मुठाहरू दिन्छ, त्यही तरिकाले चाहिँ नि दिने हो भने यिनलाई चाहिँ नि यिनले एकदम राम्रोसँग चाहिँ नि खान्छन्।
ए हजुर। अह अह ए हजुर।
म अहिले यहाँ त्यत्तिकै गरिदिएको छु।
ओहो, यसरी घाँस छर्नुहुन्छ है।
हजुर,
ओहो
ल सर्लक्कै घाँस छरिएको छ।
ल।
त्यहाँ भाइले पनि काम गर्ने यस्तो छ।
ओहो, यो कति क्षेत्रफलमा कालिज पालन गरिरहनु भएको छ अहिले?
अहिले यहाँ त लगभग 5 रोपनी, 5-6 रोपनी यस्तो गरी होला।
ए हजुर हजुर।
त्यसमा चाहिँ नि अझै बढाउने चाहिँ नि गरिराखिए।
ए 10 रोपनीमा गर्नुभएको छ अहिले।
हजुर हजुर,
ए हजुर। ए अह 10 रोपनी क्षेत्रफलमा यस्तै यो जाली लगाएर हेरेर होइन कालिज पालिरहनु भएको छ।
हजुर हजुर हजुर,
ओहो ओहो, कति जति कालिज छन् अहिले खान लायकका?
10 रोपनीले हाल्नुहोस्। यस्तो चाहिँ अब अहिले खाना लागेको त लगभग सबै भइसके।
ए हजुर।
तापनि अब यसमा रोजेर ठुल्ठुला चाहिँ नि उ गर्ने हो भने अब 1 किलो माथि नै छन् सबै।
ए हजुर।
हामीले चाहिँ नि यो काटेर साटेर चाहिँ उ गर्दाखेरि 1 किलो त नै माथि नै हुन्छ, कम्ती हुँदैन अहिलेसम्म।
ए हजुर हजुर।
त्यस्तो छन्।
ए ए
अब यो चाहिँ नि अब यहाँ चाहिँ यो भाले पोथी, अनि त्यहाँबाट चाहिँ यो भाले पनि दुई थरीका छन्। एउटा यो कालो खालको छ एउटा, अब अनि अर्को चाहिँ यो रिङनेक भन्ने छ।
ए हजुर।
यो लाइन लाएर यसरी बसेको हेर्नुहोस्, सर्लक्क कति देख्दा पनि है कति आनन्द लाग्ने क्या।
हजुर हजुर। ओहो हजुर।
अब छोप्न पनि सकिन्छ, आनन्द यसरी छोपौँ भने सकिन्छ भनौँ न।
ए हजुर हजुर।
ल हेर्नुहोस्,
ओहो हजुर। ल च्याप्प समाउनु भयो।
ल हेर्नुहोस्, अब ग्राहकहरू आयो भने च्याप्प चाहिँ रोड्ने, अब उनीहरूलाई चाहिँ उहाँहरूलाई ल रोड्नु कुन चाहिँ रोड्नुहुन्छ भनेपछि अब ल हेरी छोपिदिनुहोस् भनेपछि च्याप्प यही।
ल आहा हा हा।
ल हेर्नुहोस्, यस्तो मजाले चाहिँ छोपेर चाहिँ दिन सकिन्छ।
ओहो हजुर। ए भनेपछि अहिले 10,000 भन्दा धेरै छन् खान लायकका कालिजहरू।
हजुर हजुर, छन्।
आहा, निकै मजाले उत्पादन गरिरहनु भएको छ। यसको बजार व्यवस्थापनलाई कसरी तयारी गर्नु भएको छ?
अब यो पोहोर अलिक गाह्रो गाह्रो भएको थियो, अहिले चाहिँ यसको माग चाहिँ बढी आइराखेको छ। जे होस् अब ठिकै छ, राम्रो छ। अब
यो कृषि पेसामा तपाईँ, अब हामी नेपाली त सबै कृषक नै हौँ, व्यावसायिक रूपमा चाहिँ कति समय भयो लाग्नु भयो?
हजुर, यो यसमा लागेको त धेरै भएको छैन, त्यही 6 वर्ष जति लगभग, 6-7 वर्ष जति भयो।
6-7 वर्ष भयो। आहा,
योभन्दा पहिला चाहिँ नि अब यो सुन्तलामा चाहिँ नि बढी जोड दिएको थिएँ।
सुन्तलामा कति भयो लाग्नु भयो?
सुन्तलामा त पहिल्यैदेखि यो 40-46 देखि अब सुन्तला खेती गर्दै आएको।
ए हजुर,
अनि यसमा अब यो बाहिरपट्टि चाहिँ यो ऊभन्दा यो भनौँ न यो जाली यो कालेजको चाहिँ खोरी एरियाभन्दा बाहिरपट्टि फेरि सबै सुन्तला बगान छ।
ए हजुर,
अनि सुन्तलालाई पनि हामीले अब त्यसरी नै जे कुरा नै मिहिनेत त चाहिन्छ नि, अब मोलजोल काँटछाँट सबै चाहिँ गरिएको छ।
ए हजुर,
त्यसको अलावा अब यो पनि अब यो कालेजको मोल पनि अलिअलि सुन्तला पनि अब युज हुने
ए हजुर,
यो गर्दाखेरि चाहिँ धेरै ठिक भयो।
आहा,
अनि सुन्तलाको चाहिँ यो झारहरू चाहिँ उखेल्देर अनि यिनै कालिजलाई दिने, ल्याएर डबल भन्नाले अब यो एक काम दुई पन्थ भने चाहिँ अब उता सुन्तलालाई पनि गोडमेलो पनि अर्कोतिर चाहिँ त्यो गोडेको चाहिँ झारहरू पनि यो कालिजहरूलाई चाहिँ दिने गरिएछ र राम्रो भएछ अहिलेसम्म।
ए ए हजुर, ओहो हो, हजुर।
ल्याएर
ए आहारा बिहारा यिनीहरूलाई चाहिँ खानेकुरा चाहिँ झार घाँस, दाना पानी पनि खुवाउनुहुन्छ होला।
हजुर, दाना पानी त अब दिनै पऱ्यो हल्का, अब तैपनि यिनले अब यो घाँस पाएसम्म दानै खाँदैनन् क्या।
यो खोरमा लगभग तल माथि अरू दुई तिनवटा खोर गरेर तपाईँहरूले अहिले 10,000 कालिज पालिरहनु भएको छ।
9-10 हजार जति छन् होला।
ओहो हो हो है।
र अब अहिले चाहिँ नि अब
ए हजुर,
हजार जति त लगभग बेचियो पनि।
ए हजुर हजुर,
अहिले चाहिँ अब त्यही 9.5 9 यस्तै कति छन् कि छन्, सबै खाना लागेका छन् हेर्नुहोस्।
त्यति छन् अब यो खान लायकका कालिजहरू। आहा हा, निकै फरक र पृथक तरिकाले गरिरहनु भएको छ है।
हजुर हजुर,
ओहो, जस्तै यो कालिज चाहिँ कालिज बेच्ने बजार चाहिँ केन्द्रित कहाँ बनाइरहनु भएको छ तपाईँहरूले?
यो चाहिँ हाम्रो अल नेपाल, अब नेपालको सबै ठाउँमा चाहिँ नि अब हामीले डेलिभरी गरिन्छ।
ए ए हजुर
अब यो पोखरा नजिक भयो, पोखरा बजार नजिक भयो, पोखरा पनि धेरै अब खपत हुन्छ।
हजुर,
त्यसको अलावा अब काठमाडौँ, उता ताप्लेजुङ, दाङ, मोरङ, झापा, अब जहाँ चाहिँ जान्छ कि यो अब जहाँ पनि अर्डर हुन्छ र अनि हामीले त्यही किसिमले चाहिँ पठाइन्छ, अर्डर अनुसार त्यसरी नै पठाइन्छ।
ए हजुर, आहा, हजुर,
जे होस् अहिले सन्तोषजनकै राम्रो छ।
राम्रो छ है।
हजुर,
आहा, यसरी रुखमा पनि बस्दो रहेछ है।
यो त रुखमै बस्ने जङ्गलकै जात भएपछि त ऊ त रुख पाए त झन् खुसी हुन्छ नि।
ए हजुर हजुर,
अब राति पनि हामीले अब यत्तिकै यहीँ छोडिदिन्छौँ। अझ यिनलाई चाहिँ बस्नुको लागि चाहिँ यो बाँसको चाहिँ अब यो काटेर चाहिँ यो पनि गरिएको छ।
ए हजुर हजुर हजुर,
त्यसो हुँदाखेरि चाहिँ नि कुनै आपत्ति छैन यिनलाई त। यिनलाई पहिला अलिक गाह्रो भनेको हामीलाई चल्लामा हुर्काउन यो यसको चाहिँ ठुमा प्रवृत्ति भएको हुनाले यसलाई चाहिँ अलिक गाह्रो हुन्छ। अझै पनि यहाँ चाहिँ मिलेन भने, केही मिलेन भने ठुङ्न थाल्छन्, एक आपसमा ठुम्ने अनि अब ठुम्न थालेपछि मार्ने त्यस्तो पनि हुन्छ।
ए हजुर, ए हजुर,
भित्र गर्दा पनि गाली सबै।
ए हजुर हजुर
यहाँ खोलिदिनु ढोका।
हजुर हजुर, खोलिदिएको हौँ।
ए माथि खोलेको रहेछ, खोलेको रहेछ। अब गर्दा गर्दै माथि जाउँ नि त भित्रै।
ए भनेपछि यो अहिले हेर्दा त बडो गजब देखिया छ, मेहनत उत्तिकै होला। कस्तो छ यो पेसा?
मिहिनेत त अब मिहिनेत नगरी त केही पनि नहुने। अब परिश्रम गरौँ ईश्वरलाई पाऊँ भन्ने भनाइ छ। अब त्यसलाई चाहिँ नि त्यही किसिमले अब हामीले मिहिनेत अनुसारको फल चाहिँ अब लगभग अहिले पाइएको पनि छ।
बिस्तारै लिँदै हुनुहुन्छ। हजुर हजुर,
त्यसो हुँदाखेरि राम्रै छ।
आहा, यो चाहिँ बाहिरी।
यो बाहिरी एरिया भयो। अब हामीले पानी आउँदा पनि अब यसलाई चाहिँ नि अब माथि पनि यस्तो टनेलो प्लास्टिक हालेर दिने गरिएको छ।
ए हजुर हजुर,
अब पानी एकदम ठुलो पानी आयो भने पनि अब दानाहरू पनि भिन्ने भएन। त्यसले गर्दाखेरि अब हामीलाई काम गर्नु पनि सजिलो भयो। अनि अब अर्को चाहिँ नि अब यतापट्टि चाहिँ नि हामीले यसरी चाहिँ नि यताभित्र पनि अब यस्तो गरेर चाहिँ सर्लक्कै टाढाहरू गरेर ल्याएनस्।
ओहो ओहो हो हो, फेरि आयौँ हामी मूल ठाउँतिर आयौँ होला।
हजुर ल्याएनस्।
यस्तो गरी है, यो त बाहिर ल्याएनस् त सब भाले।
ल हेर्नुहोस् त। आहा, सबै भाले।
अनि यो यहाँ यो भालेको एरिया भयो भने अझ पोथीको एरिया तल अर्को खोर छ, छुट्टै छ।
ए छुट्टै छ। ए हजुर।
त्यो छुट्टै छ।
अँ,
त्यहाँ चाहिँ धेरै मात्रामा पोथी छन् र कता कति भाले मात्रै छन्, नत्र धेरै जसो पोथी नै छन् त्यता।
ए हजुर। ए हजुर हजुर। ए हजुर, यतै आउनुपर्ने हो।
यो अहिले हजुर।
हजुर, यतै आउनुपर्ने हो। ए तल उत्तिकै छन्, भित्र पनि उत्तिकै छन् है।
अनि अर्को खोरमा पनि उत्तिकै छन्।
ए हजुर हजुर।
अर्को खोरको त अहिले लिएको छैन अब यहाँ।
ओहो हजुर, सब परिवार नै लाग्नु भएको छ पेसामा यति बेला सबैजना चाहिँ।
अब सबै नै अब यसैलाई चाहिँ नै हुन्छ भनेर अलिअलि गरिएको छ।
ल ल हेर्नुहोस् यहाँ।
यो बाबु छोरा सबै म्यानेजमेन्ट गर्ने उसले हो।
ओहो, ए छोरा उहाँ।
अब मैले चाहिँ अब यहाँ गर्ने यता हो, मार्केटिङ यताबाट सबै बाबुले गर्छ।
आहा, ल हेर्नुहोस् त, सबैजना परिवार नै सहकार्य गरेर लाग्नु भएको छ।
हजुर,
आहा, च्याप्प समातेर ल्याउनु भयो, पैसा समात्नु भयो नि त सर।
एकदम। यो चाहिँ पैसै हो, 2500 रुपियाँ हो यो,
आहा,
2500
देश छोडेर जान लाग्नु भएको थियो तर आफ्नै देशमा केही गर्नुपर्छ भनेर।
हो।
ए हजुर। आहा, म बुवासँगै जोडिरहेको छु एकछिन। ए भनेपछि बुवा, छोरा, बुहारी, घरका सबै मम्मी सबै लाग्नु भएको छ है।
अब यस्तो भयो, अब यसमा चाहिँ छोरा बुहारीको उनीहरूको फेरि छुट्टै नै अब पसल पनि छ।
हजुर
अब उही कलेजको मार्केटिङ गर्नेमा चाहिँ अब त्यस्तो अर्डरहरू आयो भने अब यहाँ चाहिँ फेरि स्टाफ छन्, स्टाफले चाहिँ कहाँ कुन ठाउँमा चाहिँ अर्डर आउँछ त्यही ठाउँमा पुर्याइदिन्छन्।
हजुर हजुर। आहा,
र यसरी उहाँ यति अर्डर आएको छ उहाँ लैदिनुहोस् भनेपछि अनि उनीहरू आउँछन्।
ए हजुर।
अब अनि उनीहरूले छोपेर अनि प्याक गरेर लाने हुन्। अब हामीले चाहिँ यहाँ हेल्प गर्ने हो अलिअलि।
आहा,
ल
कालिज उत्पादन त गर्नुभएको छ है, तर आम नागरिकले, नेपाली नागरिकहरूले यो खान जानेका छन्, कतिको तपाईँले महसुस गर्नुभएको छ?
हजुर। अब साँच्चै भन्नुपर्दा मैले हाम्रोमा कालिज, मैले कालिज पालेको छु, हाम्रोमा कालिज फर्म छ। मैले यति चाहिँ लगभग 8-10 हजार जति चाहिँ कालिज पालेको छु भनेको कतिपयले त के हो कालिज भनेको भन्ने पनि पाइयो क्या मान्छेहरू।
त्यस्तो नि भाइ हो।
कालिज भनेको के वनको चरा हो भन्छन् कसैले, अनि हो वनकै चरा हो, वनमा पाइने कालिज हो। तर हामीले चाहिँ यो अस्ट्रेलियन जातको चाहिँ कालिज चाहिँ हामीले चाहिँ आफैले चाहिँ नि यहाँ उ गरेर चाहिँ फर्म बनाएर चाहिँ पालिएको छ। अब यो चाहिँ अब औषधिकोदेखि लिएर सबै कुरोमा चाहिँ यो पौष्टिक आहार, अब यो चाहिँ नि यसको चाहिँ नि अब यो राम्रो भएको हुनाले हामीले यही पालियो भनेर।
ओहो हजुर हजुर। ल हेर्नुहोस् त, ल च्याप्प च्याप्प समाउँदै।
हेर्नुहोस्,
आहा, ल हेर्नुहोस् ल, निकै डह्रो हुन्छ क्या हो यो त।
ए यो त बलियो हुन्छ नि, बलियो हुन्छ ल हेर्नुहोस्।
ल ल ल, चोटै बनाउला त फेरि यसले।
त यसलाई यस्तो चाहिँ नि
ल हेर्नु त। ओहो ओहो ओहो,
ल हेर्नुहोस्। अब यो
झ्याप उचाल्नु न यस्तो
अह गाह्रो भयो त उठाउन, उठाउनै गाह्रो भयो।
वेट छ नि।
वेटिला छ नि त, यी हेर्नुहोस्। अब यस्तो वेटिला छ, वेट छ ल हेर्नुहोस्।
यस्तो वजन छ यति धेरै।
यो यही उचाल्नुहोस् त हजुरले, हेर्नुहोस्।
ओहो, अलि यता आउनुहोस्, अलि अँध्यारो भयो। ओहो हो, अलि यता आउनु, अलि अँध्यारो भयो त्यहाँ।
यो तपाईँको चाहिँ नि हामीले यो 3 किलो लगभग चाहिँ 3 किलो भनेपछि 1.5 किलो एउटाको 1.5 किलो जति मासु बस्छ।
त्यस्तो पनि हुन्छ है। ओहो, आहा, ल उठाउनु त एकचोटि खोइ हो।
ल हेर्नुहोस्।
हो, त्यसरी उठाउनु पर्यो है यसलाई।
यो फेरि उसमा चाहिँ गर्दाखेरि कति वेट छ हेर्नुहोस् त।
आहा,
मान्छेलाई खानालाई चाहिँ नि अब ए कालिज त कति हुन्छ र भन्छन्, तर चाहिँ यो हाम्रो पालै अनुसार पनि हो। अब सबै यो जङ्गलकै घाँस ल्याएर अब देखिहाल्नुभयो।
ए हजुर, ए हजुर हजुर।
अब ए यो त चाहिँ यस्तो दाना दिएर पालेको भन्ने भन्छन्, तर चाहिँ यसमा चाहिँ दाना हल्का हुन्छ हुनलाई, तर चाहिँ धेरै जसो चाहिँ नि हामीले अब घाँसै हो। अब घाँस काट्ने छुट्टै स्टाफ छन्, उसले हेर्नुहोस् ती अब यी घाँसका मुठाहरू यसरी चाहिँ बाख्रालाई जसरी दिइन्छ बाख्राका पाठाहरूलाई त्यसरी नै यी घाँसका मुठालाई हेर्नुहोस् यहाँ।
ए हजुर। खान्छन् यिनीहरूले कुपु कुपु।
घाँस खान्छन् हेर्नुहोस्, ल हेर्नुहोस् यी घाँसका मुठाहरू टन्नै तल माथि अब यस्तो गरेर चाहिँ हामीले पालिएको छ।
ल ल हेर्नु, ल
हेर्नुहोस् मेरो त हात गल्लो राखिदिउँ है हजुर।
निकै धेरै मेहनत गर्नुभएको छ है तपाईँहरूले त। गल्नुभयो, अलि यता आउनुहोस्।
ल
ओहो, त्यो यस्तो गजबको खाना लायकको भइसकेको रहेछ कालिज।
ए त्यो ल ल।
ल एकचोटि यो उठाएर एकचोटि सम्पर्क नम्बर, तपाईँको ठेगाना भनिदिनुहोस्।
ए यो शुक्लागण्डकी नगरपालिका वडा नम्बर 1 तनहुँ नै पर्यो। हाम्रो फोन नम्बर चाहिँ 9865 18280 र 9840149052। यसमा सम्पर्क गर्दा पनि केही फरक पर्दैन। अब मैले यो उठाउने।
यो समाउन सकिँदैन अरूले?
अरूले सक्दैन, अरूले आउँदाखेरि जालीले यसरी छोप्नुपर्छ, यसरी हातले छोप्नु सक्दैन।
ए तपाईँले च्यापे हातले छोप्नुहुन्छ है?
हामीसित अलि अलि केही न केही यसरी लपक्क बस्छन् नि। ए अहिलेको अर्को भयो, अहिलेको अर्को भयो।
अहिलेको कालो थियो, अहिलेको रातो।
आहा, हेर्दै कस्तो राम्रो रहेछ है, पालौँ पालौँ खालको।
ल जा, ए ल जा,
आहा, ओहो, उड्यो,
फुत्कन पाएन, खुसी भएर गयो, खुसी भयो।
खुसी भयो गयो आमा। बोल्छ पनि आफ्नो भाषामा होइन?
बोल्छन् नि आफ्नो आफ्नो भाषा, ऊ कराहन् बोलेहन्।
ओहो, सकिएन, त्यही भएर गाह्रो हुन्छ भन्नुभयो होला आमाले।
ए
च्याप्पै समाउनु हुँदो रहेछ त आमाले। ओहो, सकिएन है।
ल जा, सकिएन त, त्यसले चाल पायो, अब मलाई छोप्छन् कि खान्छन् कि भन्न थाल्यो नि, भाग्यो।
अँ, ए भाग ल।
भयो नि। यसरी छुन नि अरूले सक्दैनन् के, यति नजिक बस्दैन।
ए हजुर,
यसरी मान्छे यहाँ आउँदाखेरि यहाँको यहाँ आउँदाखेरि ऊ वहाँको काली उडिसक्छ
ए हजुर हजुर। भनेपछि दिनहरू काट्न पनि निकै रमाइलो भइरह होला।
होइन। यहाँ खोरामा आएपछि घडी हेर्दाखेरि एक घन्टा गएको त टाइमै थाहै हुँदैन।
कति वर्ष हुनुभयो तपाईँ
म भएँ 45-50 वर्ष पुग्न लागेँ।
है?
50
अहिले जे होस् जीवनमा अब यो उमेरमा पनि यसरी पशु पन्छीसँग खेल्न पाउँदा होइन
होइन, 50 वर्षको उमेर भए पनि मलाई यी चाहिँ 16 वर्षको उमेरका चाहिँ गरम यो जस्तो लाग्छ, ऊर्जा लाग्छ।
लाग्छ अहिले पनि त्यो खालको ऊर्जा है।
अब किन बिहान उठेर
छोराहरूले गरेको काम अहिले अब होइन सम्हाल्न पाउँदाखेरि ओहो है।
खुसी लाग्छ, अब खुसी लाग्छ यो गर्न खुसी नै छौँ हामी।
आहा, लगभग 10,000 काली जसरी घुमिरहेछन् अहिले यहीँभित्र होइन त।
हेर्नु यस्तै
ल हेर्नु, यो चाहिँ के हो आमा? ओहो, यो के हो यो यता यो रुखमा?
यो यिनी कालिजै हुन्, कालिजै हुन्।
हजुर, कालिजै हुन् रुखमा।
रुखभरि हेर्नुहोस् न, ल्याएर कसरी बस्छ बेलुका यही चालले बस्छन् के बेलुका त ल्याएर कसरी बस्छ बेलुका,
ओहो हजुर, ए हजुर, ल यो रुखमा सबै यो कालिज।
ल्याएर टनाउन ल्याएर कसरी खाने ल्याएर बेलुका साँझ पर्दाखेरि आउनुपर्छ।
ओहो हजुर,
यो बुट्टामा अझ अझ बाक्ला हुन्छन्, टन्न बस्छन्,
ए हजुर, यिनीहरू बुटामा बस्न रुचाउँदा रहेछन् कि भित्र आमा?
बुट्टामा बसेर रुचाउँछन्।
ए यसरी बस्न है।
यो बुट्टामा रुचाउँछन् सबै, बुट्टा बुट्टामा ल्याएर हेर्नु त।
आहा,
अब यी मान्छे आउँदा नि उडेको छैन अहिले।
ओहो हो हो, ल छैन नि, हो त।
ल्याएर अब यहीँनिर आए पनि यी ए हेर्नु यसरी
ओहो, तपाईँले समाइसक्नुभयो त च्याप्पै। आहा,
यो यसरी यो समाते एउटा समाते नि अर्को उडेकै छैन नि त।
ओहो,
ए रमाइलो। यी ल्याएर बुट्टा बुट्टा, यो बुट्टा सुन्तला नि थिए,
छ अहिले पनि अलिअलि फलेको।
अलिअलि छ ती
सुन्तला खाइसके यिनीहरूले पात जति।
खाए झारे पात जति सक्यो, अलिअलि दाना छ, यही पनि झार्छन्।
ए हजुर, यो तपाईँ नजिक नजिक आइरहेछ यिनीहरू।
ल्याएर डराउँदै डराउँदैनन्। ए
ए ल हेर्नु त, ओहो हो हो, च्याप्प च्याप्प।
यो त कति मजाको रहेछ, ए भगवान्।
हो र?
देख्दा पुछा नगर्नु। हेर्नु ए भाइ यो त कति मजाको, ल हेर्नु, ए पराई ल हेर्नुहोस् कति टाठो छ यो।
ओहो ओहो ओहो,
ए ए रिसाएको ए
रिसाएको होला, रिसाएको। कस्तो मजाको रहेछ यो त
ल हेर्नु, यो त छ 1.5 किलो जस्तो छ, रुमसितै तल त छ।
है।
ल हेर्नु, हेर्नु त, यसले छोडिदिए मलाई भनेको,
ल के गरेको त्यो को? ए हजुर, छोड्दै भनेको है बिचरा।
छोडिदिए भनेको। हेर्नु कति मजाको रहेछ यो त।
आहा आहा, ल ल बिचरा।
हे ल के भयो, के भयो, ल नगर, चुप, ल चुप, ए
ओ माया गर्नु, चुप लाग्यो त। ल है आमा, चुप लाग्यो है बिचरा।
चुप चुप लाग्यो।
आमा नि है।
समाउन नि हेर न, घिन लाग्दैन छैन, यति माया लाग्दो छ,
आहा, होइन हो नि,
यति राम्रो छ।
चुप लाग्यो त तपाईँको काखमा।
चुप लाग्यो ल।
ए काखमै खेल्छन् है कालिजहरूले।
ल हेर्नु, हेर्नु नि, ल बोक्का सुत्यो। ल जाऊ त नि, ल जा, ल जाऊ, ल जाऊ, साथीसित जाऊ ल। ऊ गयो,
ओहो, खुसी भएर गयो।
गयो, खुसी भए
काखमै, आमाको काखमै मजाले न्यानो भएर सुत्दो रहेछ है।
बसे, बस्छन्। पालिराखेको। अब हामी आएपछि त्यति दच्कन्नन्।
ए हजुर,
अब अर्को कोही मान्छे आउने भने यो सबै बेग हान्छन्,
ए नयाँ मान्छे आएपछि बाहिर केही त्यस्तो आएको थाहा पाएपछि ए उड्छन्।
बेग हान्छन्। अहिले हामीलाई बेग हान्छन्, उड्छन् उड्छन्।
ए हजुर,
यो उड्यो भने त यहाँ आउँदै सबै थर्किन्छ भर। यहाँ बन्डाडे सन्डाडे बिरालै किन्नुहोस्, कुकुरै आयो भने पनि सबै उड्छन्।
ए हजुर हजुर, यो सबै उड्छन् है।
केही आयो भने हामीले जानकारी थाहा पाइन्छ।
तपाईँहरूले हेर्न सक्नुहुन्छ, कतिपयलाई थाहा पनि छैन होला कि कालिज कस्तो हुन्छ, यसको मासु कस्तो हुन्छ। यसले विभिन्न किसिमका रोगहरूलाई न्यूनीकरण गर्दै तपाईँको चाहिँ हाड जोर्नीहरू, नसाहरू च्यापिएको, हड्डी खिएको, अलिअलि तपाईँलाई चाहिँ सामान्य रोग बिमारलाई पनि यसले एकदम औषधिको रूपमा काम गरेको हुन्छ है।
Oh my God.